नमस्कार। आज 2082 असार महिनाको 22 गते बजार आज 2.40 अर्थात् 0.08% बढेको छ। आजको इन्ट्राडे पनि एकदम फ्लक्चुएटिङ, एकदम भोलाटाइल नै रह्यो। बजार घरि बढ्न खोज्यो, घरि घट्न खोज्यो, लास्टमा चाहिँ 11 बजेको जस्तो मेन्टालिटी थियो त्यही लेभलमा गएर बजार टुङ्गेको छ। र यस्तो किसिमको बजारले चाहिँ एउटा केही अर्थ दिन खोज्छ। जब बजारमा बायर र सेलरको कम्पिटिसन चल्छ त्यति बेला चाहिँ केही न केही त्यहाँ चेन्जेस आउँदैछ भन्ने कुरा पनि सङ्केत गर्छ। के चेन्जेस आउन सक्छ, बजारमा अहिलेको स्थिति के हो, हामीले पोर्टफोलियोमा बाइङ र सेलिङ डिसिजन लिनको लागि पनि यस्ता कुरा विचार गर्नुपर्ने हुन्छ। तसर्थ यही कुराको विश्लेषण गर्न आजको यो मार्केट अपडेट लिएर आएको छु। सर्टकटमा एकचोटि डेली एक्टिभिटिज हेरौँ, त्यसपछि बजारको टेक्निकल एनालिसिस गर्नेछु। 9 अर्ब 50 करोडको आज कारोबार भयो, 2 करोड 71 लाख किताको कारोबार भयो। इन्ट्राडे हेर्न सक्नुहुन्छ, 1 बजेसम्म बजार अब त बढ्छ, यो गिरावट चाहिँ डाइजेस्ट भयो कि जस्तो भइसकेको थियो। फेरि पनि डबल टप लाग्यो र बजार चाहिँ अन्तिममा अब रातै बनाउने गरी त झरेन, तथापि टप लगाएर राम्रो वृद्धि पनि सिङ्गल डिजिटमा सीमित भयो। तसर्थ आजको यो वृद्धिको अवरोध जुन बजारले सामना गर्यो, यो कुरा हाम्रो एनालिसिसको मुख्य विषयवस्तु हुनुपर्दछ। 87वटा कम्पनीका लगानीकर्ताहरूले कमाए र 162वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। फाइनेन्स इन्डेक्स राम्रो बढ्यो 2.49%ले। योभन्दा बाहेक 3%ले अदर इन्डेक्स बढ्यो। अन्यमा भने सामान्य किसिमको रेस्पोन्स छ। हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्कमा भएको 1% भन्दा बढीको गिरावटले आजको गिरावट वृद्धिलाई अवरोध गरेको छ। यसमा लाइफ इन्सुरेन्स पनि अगाडि छ। एनएफएस, जीएमएलआई, आरएजीसीएल, अप्पर हेवा खोला र जेएफएल टप टर्नओभरमा छन् अनि टप गेनरमा छन् र टप लुजर्समा चाहिँ जिडब्लुएफडी 83 यो लुजर्समा परेको छ, यो डिभेन्चर 12%को। ग्रिन डेभलपमेन्ट ब्याङ्क, सिन्धु, केकेएससी यिनीहरू पनि टप लुजर्समा परेका छन्। एनआरआइसी अनि लक्ष्मी सनराइजको प्रमोटर, एचआरएल, जीएमएलआई र एनआरएनमा चाहिँ टर्नओभर धेरै छ। 87,000 ट्रान्जेक्सन भयो, 318वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 45 खर्ब 9 अर्बमा मार्केट क्यापिटलाइजेसन अहिले विद्यमान रहेको छ। बजारको यो तरिकाको पर्फर्मेन्स आज रह्यो है। अब बजारको टेक्निकल एनालिसिसतिर लागौँ। बजारमा आजको क्यान्डल र हिजोको क्यान्डलको अर्थमा कुनै परिवर्तन छैन। हिजो नै आजको बजारमा चाहिँ केही वृद्धिलाई अवरोध हुन सक्ने गिरावटको एउटा प्रोभाबिलिटी हिजोकै क्यान्डलले देखाएको थियो। आज स्टार्टिङमा त्यो इन्ट्राडेमा केही इन्भ्यालिड हुने कोसिस गरे पनि अल्टिमेटली बजार घट्यो अथवा भनौँ बढेको जति घट्यो, अस्तिको भन्दा हिजोको भन्दा त घटेन तर वृद्धि खुम्चेर बढेको छ। तसर्थ यो दुइटै क्यान्डललाई एकैचोटि हेर्दा पनि स्टिल बजारमा यो जुन वृद्धिको लागि एउटा चुनौती चाहिँ कायमै देखिन्छ। अनि यो अहिलेको हाम्रो पोजिसन एउटा जहाँबाट बजार बढ्न अवरोध गरिराखेको छ त्यो एउटा केही समयदेखिको सप्लाई जोन पनि रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ मे 22 अनि त्यसपछि अप्रिल 21 अनि त्यसपछि अप्रिल 2, त्योभन्दा अगाडि पनि फेब्रुअरीमा केही सप्लाईहरू यो बेलामा आएको देख्न सकिन्छ। बजार साइडवेजमा छ। एउटा रेसिस्टेन्स 2670लाई त सजिलै पार गर्यो, तर त्योभन्दा इमिडिएट माथिको रेसिस्टेन्समा चाहिँ केही नेगेटिभ रियाक्सन होला कि जस्तो यो क्यान्डलले चाहिँ देखाइरहेछ। साइडवेजको बजार हो। साइडवेजको बजारमा सप्लाई जोनमा चिर्न केही समय लाग्छ। त्यसको ठिक विपरीत 2600को बिन्दु चाहिँ अब हामीले वाच गर्नुपर्ने सपोर्टको रूपमा रहेको छ। यसैलाई ठ्याक्कै एभरेज गरेर भन्नुपर्दाखेरि चाहिँ 2580देखि 2600को बिन्दु अनि रेसिस्टेन्सलाई पनि केही एभरेज गरेर भन्नुपर्दा इमिडिएट यही 2700को बिन्दु, 2727को बिन्दु रहेको छ भने अल्टिमेटली चाहिँ 2800को बिन्दु चाहिँ रेसिस्टेन्समा रहेको छ है। अब यो दुईटाको बिचमा चाहिँ बजारमा एकदमै रिस्क लिएर इन्ट्री गर्न खोज्नेहरूको चाहिँ बाई कन्फर्मेसन आएको हो 2680को ब्रेकआउट सँगसँगै। त्यही भएर मेरो विचारमा यो इमिडिएट टाइम फ्रेमको हिसाबले अब गिरावटको निम्त आइसकेपछि इभन गिरावट भयो भने कहाँसम्म झर्छ भन्ने त एनालिसिस गर्नुपर्छ। मेरो विचारमा 2678सम्मको गिरावट चाहिँ त्यो रिटेस्ट, यो ब्रेकआउटको रिटेस्टको रूपमा रहेको छ। हायर हाईमा धागावाला क्यान्डल बनेको हुनाले यसको शक्ति थोरै कमजोर हुन सक्छ। त्यही भएर एक त बुलिस मार्केटमा गिरावटलाई निम्ता दिने क्यान्डल इन्भ्यालिड हुन सक्ला, यदि कथम कदाचित भइहाल्यो भने पनि यो हायर लोमै अन्त्य हुन सक्छ। तसर्थ यसको इम्प्याक्ट हामीले भोलिको पर्सिको बजारमा एनालिसिस गर्नुपर्ने हुन्छ। योभन्दा पनि महत्त्वपूर्ण कुरा, यो जुन पछिल्लो एक हप्ताको र्यालीले बजारलाई हामीलाई दिएको सबैभन्दा ठुलो उपलब्धि भनेको चाहिँ 2580को फियर जुन थियो त्यसलाई बिट गरेको हो क्या। त्यो फियरलाई बिट गर्नु भनेको यो स्विङको सबैभन्दा ठुलो र्याली हो। लोवर हाई बनेर त बजार तल झरेको थिएन भने अब हायर हाई बनेपछि यो सपोर्ट बिट होला कि भन्ने त्यस्तो अवस्था चाहिँ अहिले चाहिँ तत्कालको लागि पोस्टपोन भएको छ। बजारको एकदम क्यारेक्टर चेन्जलाई यदि अब्जर्भ गर्नुहुन्छ भने यो साइडवेज चाहिँ माथितिर खिचिँदैछ भन्ने कुरा चाहिँ देखिन्छ होइन। जस्तै यो चाहिँ लामो समयदेखि बजारले रियाक्सन गरेको नेगेटिभ बिन्दु, यो चाहिँ लामो समयदेखि बजारले रियाक्सन गरेको के अरे यो तलको चाहिँ पोजिटिभ बिन्दु, माथिको चाहिँ नेगेटिभ बिन्दु। अब क्यान्डलहरूको इन्गेजमेन्ट चाहिँ बिस्तारै बिस्तारै माथितिर ज्यादा हुन थालेको कुरा चाहिँ पछिल्लो यो मार्च महिनादेखिको बजारले देखाउँछ। माथितिर नै ज्यादा क्यान्डलहरूको इन्गेजमेन्ट छ, तलतिर टच भए पनि त्यो सिधा जाने अनि माथिबाट तल आउँदा चाहिँ केही अड्केर आउने किसिमको सिनारीले चाहिँ बजारमा गिरावटका सम्भावना टेम्पोररीली इन्ड हुन सक्लान् र वृद्धिको प्रोभाबिलिटी चाहिँ छिटो भ्यालिड हुन सक्लान् भन्ने कुरा चाहिँ म अनुमान गर्छु। यति कुरा हेरिसकेपछि अब बजारको हामीले मन्थली ट्रेन्ड एनालिसिस बिना चाहिँ हाम्रो सर्ट टर्मको एनालिसिस पुरा हुन सक्दैन। मन्थलीमा चाहिँ यो लोवर लो बन्न सकेका छैन। माथिको बिन्दुहरूले बजारलाई एउटा कुन 2872मा चाहिँ फालिरहेछ होइन, अनि तलको बिन्दुहरू चाहिँ फेरि 2400बाट 2500, 2500बाट 2600तिर सारिरहेछ। यो बुलिस फ्ल्याग प्याटर्न हो। बुलिस फ्ल्याग प्याटर्नमा केही राम्रो भोल्युम पनि देखिन्छ। योभन्दा अगाडिको साइडवेजमा चाहिँ त्यति राम्रो भोल्युम देखिँदैन। अर्थात् यो एउटा डिस्ट्रिब्युसन सकिएको जोन हो भने यो फर्दर अर्को लेभलको एकुमुलेसन जोन हुन्छ। सर्ट टर्मको लागि पनि एरिया अफ भ्यालुको दृष्टिकोणले बाई जोनमा र लङ टर्मको हिसाबले पनि 1800देखि 2200को बिचमा किन्न छुटेकाहरूको लागि चाहिँ यो गिरावट एकदम फलदायी रहन्छ। अब नेप्सेमा डोजी बन्यो भन्नुको दुईटा अर्थ लाग्छ। ल यही कुरा गरौँ फाइनेन्सको। एउटा फाइनेन्समा तपाईँको के छ, समग्रमा बियर छ तर दिल्लीमा बुलिस छ होइन। फाइनेन्समा एउटा कस्तो देखियो भन्दाखेरि ठ्याक्कै ट्रिपल बटम लाग्यो, अगाडिको रेसिस्टेन्स ब्रेक गरेको छ, यहाँ वाच गर्नु होला, यहाँदेखिको यहाँसम्मको यो ट्रेन्ड लाइन पनि ब्रेक भयो, डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट भएको छ। तर यही कुरा अब कमर्सियल ब्याङ्कमा फरक सिनारियो होला होइन, अथवा हाइड्रोमा फरक सिनारियो होला होइन। अझ कमर्सियल ब्याङ्कमा त फाइनेन्सभन्दा पनि राम्रो जोनमा थियो। अब हाइड्रोको केसमा के होला भन्दा रेसिस्टेन्स ब्रेक नभइसकेको अवस्था देखियो यी 3678को। भनेपछि हामीले डिसिजन चाहिँ स्टक वाइज सेक्टर वाइज लिनुपर्छ। जस्तो उदाहरणको लागि होइन, कमर्सियल ब्याङ्कमा बुलिस क्यान्डल बन्यो, हाइड्रोमा चाहिँ बियरिस क्यान्डल बन्यो मानौँ न। अब नेप्सेमा त डोजी बन्छ नि, यो दुईटा घटना भयो भने। अनि नेप्से हेरेर हामी चाहिँ ल नेप्सेले पर्ख हेर जाऊ भन्यो भन्छौँ, तर वास्तवमा त तपाईँको लस दिनेलाई छाडेर गेन दिन खोजिराखेकोमा हामीले लगानी सिफ्ट गर्नुपर्छ नि त। त्यही भएर यो नेप्सेमा डोजी बन्नुको अर्थ नेप्सेमा करेक्सनको सम्भावना होला, तर के त्यहाँ नेप्सेमा डोजी बन्दा कुनैमा त बुलिस मारो बोजू रेसिस्टेन्स ब्रेक भइराख्या होला, ती कुराहरू वाच गरेर बजारसँग डिल गर्नु होला।
यो कुराले तपाईलाई धेरै राम्रो बेनिफिट दिन्छ। अब बजारलाई प्रभावित पार्ने त्यस्तो कुराहरू छैन अहिले। नर्मल अपडेट हेरौँ। हिमालयन ब्याङ्कलाई एफपिओ निष्कासन गर्न सेबोनको अनुमति आएको छ। यसले चाहिँ 1 अर्ब 45 करोड 23 लाख 23 हजार कित्ता बराबरको है 92,50,000 कित्ता एफपिओ निष्कासन गर्दैछ। यो चाहिँ प्रति कित्ता 157 रुपियाँमा है। अनि 21 लाख भन्दाले भरे विकास हाइड्रो पावरको सेयर 2,94,000लाई मात्रै पर्छ। मैले चाहिँ 15 लाखको अनुमान गरेको थिएँ, बढी नै भएछ, ठिकै छ। वर्षमा 2 करोड। ओके, यो आर्थिक न्युजहरू भयो। अरू त्यस्तो बजारलाई प्रभावित पार्ने कुराहरू चाहिँ त्यस्तो केही पनि छैन होइन। नर्मल्ली अब फोर्थ क्वार्टरको रिपोर्ट अनि आसन्न मौद्रिक नीतिको कुरा अलिकति बढी ट्रेन्डिङमा रहन सक्छन् र बजारलाई प्रभावित नै पार्ने त्यस्तो कुराहरू आयो भने चाहिँ फरक हुन सक्छ। अनि असार 27 गतेदेखि आइपिओ निष्कासन हुँदैछ। स्वस्तिक लघुवित्तको आइपिओको लगभग बाढीकै जस्तै छ अहिले होइन। बन्दीपुर केबल कारले पनि आइपिओको अनुमति पाएको छ, कसैको डेट फिक्स भएको छ, कोहीले वैदेशिक रोजगार र उसको लागि खुलाइरहेछन्। आइपिओवालाहरूको लागि राम्रै छ, सेकेन्डरीवालाहरूको लागि चाहिँ त्यो चुनौती जस्तै छ होइन। अब चुनौती भए पनि फेस गर्नुको विकल्प छैन, त्यो पनि वास्तविक कुरा हो है। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।